नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज विशेष गरी 2082 भाद्र 30 गते अष्टमीको यस पावन दिनमा पद्मचैत्य विहारमा निवास गरिरहनुहुने श्रद्धेय गुरुमा, त्यस्तै विभिन्न स्थानदेखि विहारमा धर्म कर्मको लागि आउनु भइरहेका श्रद्धालु धर्मप्रेमी, धर्ममा दत्तचित्त मन भई धर्म कर्म गरिरहनु भइरहेका श्रद्धेय उपासक उपासिका सम्पूर्णमा दिनानुदिनको मङ्गलमैत्री कामना गर्न चाहन्छु। मैले योभन्दा अगाडि तपाईहरूलाई धम्मपदका त्यसमा पनि यमक वर्गलाई उपदेश गरिरहेको थिएँ। यमक वर्गको पहिलो गाथा जुन मनोपुब्बङ्गमा धम्मा भन्ने गाथा, यसैलाई लिएर तपाईहरूलाई विभिन्न तरिकाबाट जुन महापाल भन्ने भिक्षु छ उहाँको पहिलाको कुरा, भन्टे हुनुभन्दा अगाडिको कुरा मैले अस्ति नै भनिसकेको थिएँ र आज म तपाईहरूलाई भन्टे भइसकेपछिको उहाँको जीवनी, उहाँको कथा, उहाँको उपदेश गर्न गइरहेको छु। विशेषतः महापाल भिक्षुलाई चुनौती थियो उहाँको आफ्नै परिवारमा रहेको एकजना मात्र भाइ जो चुलपाल हो, चुलपालले आफ्नो दाइलाई यतिका धेरै सम्पत्ति छ, यतिका धेरै धन सम्पत्ति तपाईले चाहिँ छोडेर त्याग गरेर तपाई किन चाहिँ भन्टे हुन जानुहुन्छ? यदि भन्टे हुनै मन छ भने पनि तपाई बुढेसकालमा गए पनि भइहाल्यो। या चाहिँ यतिका धेरै धन सम्पत्ति छ, यो धन सम्पत्तिबाट नै धर्म कर्म गरे पनि हुन्छ भनेर भन्दा चुलपाललाई महापालले यो जीवनको अन्त्य कसरी हुन्छ, कुन बेला हुन्छ, कस्तो अवस्थामा हुन्छ भन्ने कुरा थाहा छैन। आज हामी छौँ, भोलि के हुन्छ त्यो पनि थाहा छैन। त्यति मात्र नभइकन बुढेसकालमा यदि मैले धर्म गरेँ भने, अहिले नगरिकन वृद्ध अवस्थामा मैले धर्म गरेँ भने त्यो अवस्थामा सुन्नको लागि कान भए तापनि राम्रोसँग नसुन्न सक्ने स्थिति हुन्छ। त्यस्तै बुझ्नको लागि चेतना भए तापनि त्यो चेतनाले सही मानेमा बुझ्न नसक्ने अवस्था हुन सक्छ। त्यस कारणले मलाई तिमीले जे जस्तो भने तापनि, रोके तापनि म चाहिँ के गर्दिनँ, म यहाँ बस्दिनँ भनेर महापाल भन्टे बन्न जानुभयो। भन्टे बन्न गइसक्नु भइसकेपछि भगवान बुद्धले उहाँलाई भन्टे बनाउनु भयो। भन्टे भइसकेपछि उहाँ आफ्नो अन्य गुरुसँग, हामीहरूको थेरवाद बुद्ध धर्ममा शिष्य भइसकेपछि कमसे कम 5 वर्ष गुरुको निगरानीमा बस्नुपर्ने हुन्छ। कमसे कम 5 वर्ष बसेर धर्मको अध्ययन गर्ने, शीलको पालन गर्ने, नियम आदि बुझ्ने इत्यादि गर्नाले त्यो शिष्य पूर्ण नभए तापनि बुद्ध धर्मका कुराहरू उसमा केही न केही ज्ञान हुन्छ भन्ने यो एउटा नियम छ। त्यस कारणले गर्दा ऊ पनि आफूलाई उपाध्यायत्व ग्रहण गर्नको लागि सहयोग गर्नुहुने भन्टेहरूलाई गुरु सम्झेर 5 वर्ष त्यहाँ बसेर त्यसपछि अब म चाहिँ केही स्थानमा जान सक्ने अवस्थाको या चाहिँ मेरो योग्यता पुगिसक्यो भन्ने महसुस भइसकेपछि उहाँले सोच्नुभयो कि म अब यो विहार छोडेर अन्य स्थानमा जान्छु, यो स्थान छोडेर अन्य ठाउँमा जान्छु। किन त भन्दाखेरि यो स्थानमा, यो विहारमा त भन्टेहरू हुनुहुन्छ, यो विहारमा आउने उपासक उपासिकाहरूलाई सबै कुरा थाहा छ, धर्मको कुरा भनिराख्नु पर्ने अवस्था छैन। तर यो ठाउँ मात्र धर्म प्रचार गर्नुपर्ने स्थान होइन, अन्य स्थान पनि जहाँ चाहिँ मैले गएर धर्मको प्रचार गर्नुपर्ने हुन्छ भनेर महसुस गरेर श्रावस्तीकै एउटा सीमान्त क्षेत्र जहाँ चाहिँ गाउँ जस्तो क्षेत्रमा उहाँ चाहिँ एकचोटि भिक्षाटन जानु। भिक्षाटन जानु हुँदाखेरि उहाँले त्यो स्थानमा देख्नुभयो कि यहाँ अझै पनि मानिसहरूले भिक्षादान गर्न जानेका छैन, अझै पनि मानिसहरूले शील आचरण गर्न जानेका छैन, अझै पनि मानिसहरू चाहिँ अन्धविश्वासमै फसिरहेका छन्। यहाँ बसेर मैले धर्मको प्रचार गर्ने, यहाँ बसेर मैले ध्यान भावना इत्यादि गर्ने हो भने केही न केही हुन्छ भन्ने उहाँको मनमा आयो। तैपनि उहाँ चाहिँ भगवान बुद्ध कहाँ जानुभयो, भगवान बुद्धलाई सोध्नुभयो, भगवान बुद्ध हामीहरूले वास्तविक रूपमा सिक्नुपर्ने कुराहरू कतिवटा छ भनेर उहाँले सोध्नुभयो। यो हामीहरूलाई पनि काम लाग्छ। सिक्नुपर्ने कुराहरू धर्ममा आइसकेपछि, धर्म कर्म गरिसकेपछि, धर्म मानिसकेपछि, धर्मलाई अपनाइसकेपछि सिक्नुपर्ने कुरा जसलाई धुर भनेर भनिन्छ त्यो कतिवटा छ भनेर भन्दा भगवान बुद्धले दुईवटा छ भनेर साधारण भाषामा जवाब दिनुभयो। त्यो दुईवटा के के हो त भन्दाखेरि एउटा ग्रन्थ धुर, अर्को चाहिँ विपश्यना धुर। ग्रन्थ धुर भनेको कस्तो त भन्दाखेरि जस्तै अस्ति नै मैले तपाईँहरूलाई गुणा धर्मको उपलक्ष्य पारेर मज्झिम निकायको उपदेश गरेको थिएँ। यो भनेको ग्रन्थ धुरले गर्ने एउटा कर्तव्य हो। यसमा के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा निकायलाई, कुनै पनि एउटा पिटकलाई, कुनै पनि एउटा भगवान बुद्धको उपदेशलाई संरक्षण गर्ने। यदि युवा छ र दिमाग तगडा छ भने उसले त्यसलाई कण्ठस्थ गर्ने। बर्मामा अहिले पनि एक पिटकधारी, दुई पिटकधारी, त्रिपिटकधारी भनेर यसरी छ। कसैले त्रिपिटक पुरै पाठ गरेका हुन्छ या कण्ठ गरेका हुन्छ, कसै कसैले तीनवटै पिटक कण्ठ गर्न नसके पनि एकवटा पिटक, यानि कि कसैले सूत्र पिटक या कसैले अभिधर्म पिटक या कसैले विनय पिटक भनेर कण्ठस्थ गरेर, त्यो कण्ठस्थ गर्नु किन पर्यो त भन्दा धर्मलाई संरक्षण गर्नको लागि। त्यो धर्मको संरक्षण गर्नको लागि कण्ठस्थ मात्र गरेर नभइकन त्यो कण्ठस्थ गरेको कुरा अरूलाई पनि सिकाउने र कण्ठस्थ गरिसकेपछि विभिन्न स्थानमा गएर धर्मको प्रचार पनि गर्ने, यानि कि यो निकायमा, यो पिटकमा, यो उपदेशमा भगवान बुद्धले यस्तो यस्तो भन्नुभएको छ भनेर विभिन्न प्रकारले चाहिँ जीवन उपयोगी उपदेशहरू गर्दै धर्म प्रचार गर्दै हिँड्नुलाई ग्रन्थधुर भनेर भनिन्छ। यसमा अध्ययन पनि पर्छ, धर्म प्रचार पनि पर्छ, कण्ठस्थ गर्ने विधि पनि पर्छ र विभिन्न प्रकारले चाहिँ यसमा धेरै अन्य क्रियाकलापहरू जुन ग्रन्थसँग सम्बन्धित, धर्मसँग सम्बन्धित, उपदेशसँग सम्बन्धित छ। र अर्को कुरा भनेको विपश्यना हो। कोही व्यक्ति कस्तो हुन्छ त भन्दा बुढेसकालमा भिक्षु भएका हुन्छ, जसलाई ग्रन्थ एउटा श्लोक कण्ठ गर्न पनि गाह्रो हुन्छ। हामीहरू बच्चा बेलामा एकै घन्टामा 3-4वटा श्लोक या 3-4वटा परित्राण कण्ठ गर्नुपर्ने हुन्थ्यो, तर अहिलेको अवस्थामा त्यही कण्ठ गर्नु पर्यो या त्यस्तै कण्ठ गर्नु पर्यो भने सकिन्न। र उहाँहरूलाई भगवान बुद्धले के छुट्याउनु भएको छ त भन्दाखेरि ग्रन्थ कण्ठ गर्नै पर्छ, उपदेश भन्दै धर्म प्रचार गर्नै पर्छ भन्ने छैन। अर्को बाटो पनि छ, त्यो के हो त? विपश्यना हो। जे भगवान बुद्धले विधि सिकाउनु भएको छ त्यो विधिलाई अपनाएर, त्यो विधिलाई लिएर ध्यान भावना गर्ने। जुन यो मनलाई यो अत्यन्तै नियन्त्रण गर्न गाह्रो मन छ, त्यो नियन्त्रण गर्न गाह्रो मनलाई नियन्त्रण गर्दै आफूमा भएका क्लेशहरू हटाउँदै हिँड्ने। वास्तविक रूपमा धार्मिक व्यक्तिले गर्ने नै यही दुईवटा हो। र अहिलेको अवस्थामा हेर्ने हो भने धार्मिक व्यक्तिले यो दुईवटा भन्दा पनि हटेर अन्य क्रियाकलापमा पनि संलग्न हुन्छ, जसले गर्दाखेरि उसले बाटो बिराउँछ र बाटो बिराउँदाखेरि आफूले अकुशल गरिरहेको छु भन्ने कुरा पनि थाहा हुँदैन। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने ग्रन्थधुर र विपश्यना धुर यही दुईवटा मात्र भगवान बुद्धले कर्तव्य धर्म भनेर बताइरहनु भइरहेको छ। यो सुनेर महापालले सोच्नुभयो, म त 40 भन्दा पनि बढी वर्ष लागिसकेको छ। यो कण्ठस्थ गर्ने, यो श्लोकहरू पाठ गर्ने मेरो बसको विषय होइन। त्यस कारणले मैले गर्न सक्ने भनेको ध्यान। भगवान बुद्धको धर्ममा प्रव्रजित भइसकेपछि, भगवान बुद्धको धर्ममा आइसकेपछि त्यसबाट केही पनि फाइदा लिन सकेन भने म प्रव्रजित हुनुको अर्थ नै रहेन, म धार्मिक हुनुको अर्थ नै रहेन। त्यस कारणले भगवान बुद्ध मलाई चाहिँ विपश्यना धुर सम्बन्धी ज्ञान दिनुहोस् भनेर भनिसकेपछि उहाँले सतिपट्ठान जुन मज्झिम निकाय छ, सतिपट्ठान सूत्रको उपदेश गर्नुभयो। कसरी ध्यान गर्ने, कस्तो अवस्थामा ध्यान गर्ने, के के प्रकारले ध्यान गर्ने, कसरी चाहिँ ध्यान गर्दा के प्रकारका ज्ञानहरूको प्राप्त हुन्छ भन्ने कुरा उहाँले यसरी चाहिँ उपदेश गर्नु भइसकेपछि महापालले आफूसँगै रहेका 60 जना साथीहरूलाई लिएर भगवान बुद्धको अनुमति लिएर सीमान्त भन्ने प्रदेशमा गए, जुन श्रावस्तीबाट केही पर दूरीमा थियो, जहाँ भगवान बुद्ध श्रावस्तीमै बस्ने भए तापनि धर्मको प्रचार भइरहेको थिएन, त्यहाँ गएर उहाँहरू चाहिँ भिक्षाचरण गर्न जानुभयो। त्यही अवस्थामा उहाँले भन्ते हामी वर्षावास पनि त्यहीँ बस्न जान्छौँ भनेर अनुमति लिनुभएको। त्यहाँ भिक्षाचरण गर्न जाँदा केही उपासकहरूले देख्नुभयो, भन्तेहरू तपाईँहरू कहाँ बस्नुहुन्छ भनेर सोध्नुहुँदा हामीहरू जहाँ उपयुक्त सुविधाजनक केही न केही आधारभूत आवश्यकता पुरा हुन सक्छ त्यो स्थानमा बस्छु भनेर उहाँहरूले जवाब दिनुभयो। हामीहरूले यी सम्पूर्ण तपाईँहरूका सुविधाहरू त पुरा गर्न सक्दैनौँ, तर हामीहरू यदि तपाईँहरू बस्नुहुन्छ भने चतुप्रत्यय दाता चाहिँ बन्न सक्छु भनेर सीमान्त प्रदेशका उपासकहरूले बताए। यो चतुप्रत्यय भनेको सबभन्दा मुख्य भन्तेहरूलाई आवश्यक पर्ने चिजहरू, जस्तै बस्नको लागि विहार आवश्यक पर्यो। यो दाताहरूको उपासक उपासिकाहरूको भन्तेप्रति गर्नुपर्ने कर्तव्य हो। बस्नको लागि विहारको आवश्यक पर्यो, खानको लागि भिक्षाटन भए तापनि नभए तापनि यदि भएन भने भोजनको व्यवस्था गरिदिनु पर्यो। र हामीहरूले कहिलेकाहीँ उहाँहरूको सुविधाको लागि वस्त्रहरू जस्तै चीवरहरू इत्यादि दान गर्नु पर्यो। र अर्को भनेको भन्तेहरूको आफन्तहरू हुँदैन, हेरचाह गर्ने व्यक्तिहरू हुँदैन, बसिरहेको अवस्थामा बिरामी परेमा औषधिको व्यवस्था गर्ने। यसरी चारवटा गाँस बाँस कपास र औषधि, यो चारवटा आधारभूत आवश्यकताहरू चाहिँ तपाईँहरूलाई पुरा गरिदिन सक्छौँ भनेर सीमान्तवासीका उपासक उपासिकाहरूले भनेपछि यो ठाउँ उपयुक्त रहेछ भन्ने सोचेर 3 महिनाको वर्षावास अधिष्ठान उहाँहरूले हामीहरू यो विहारमा, यो क्षेत्रमा, यो आराममा, यो सीमान्त प्रदेशमा 3 महिनाको लागि वर्षावास बस्छौँ भनेर अधिष्ठान गरे। यो पनि अहिले वर्षावासको समय भन्तेहरूले अधिष्ठान गर्नुभएको थियो, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुभएको पनि थियो। तपाईँहरू आफू स्वयंले पनि हामीहरू पञ्चशीलको पालन गर्छौँ, विहारमा आउँछौँ, विहारको नित्य सेवा गर्छौँ भनेर अधिष्ठान गर्नुभएको थियो। अब त्यो अधिष्ठान कतिको पालन गर्नुभएको छ त्यो चाहिँ हामीहरूले बुझ्नु पनि पर्ने हुन्छ। अधिष्ठान गरेर मात्र हुँदैन, त्यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। हैन, एक महिना गुज्रियो भने एक महिनाभरि मैले अधिष्ठानको राम्रोसँग पालन गरेँ कि गरेन, यहाँ दिनानुदिन मैले शील पालन गर्ने अधिष्ठान लिएको छु भने आज दिनभरि गयो, साँझ पख सोचेर मैले अधिष्ठान पुरा गरेँ कि गरेन, त्यो चाहिँ बुझ्नु जरुरी छ। किनकि अधिष्ठान भनेको यो प्रतिज्ञा गर्नु भनेको खालि प्रतिज्ञा होइन, यसलाई पारमी धर्मको रूपमा लिएको छ। जो व्यक्तिले अधिष्ठान गरेर त्यसको पुरा गर्छ त्यो व्यक्ति चाहिँ बुद्ध हुन लायक बाटोमा पुगेको हुन्छ भनेर भगवान बुद्ध स्वयंले भनेर उहाँ स्वयंले पनि अधिष्ठान पारमिता पुरा गर्नु। यसले गर्दाखेरि हामीहरूले बुझ्नुपर्ने कुरा अधिष्ठानलाई चाहिँ प्रतिज्ञालाई तोडेर नभइकन प्रतिज्ञालाई चाहिँ सही मानेमा अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यही अवस्थामा 60 जनाको नायकले जुन महापाल छ सबैलाई आफूले प्राप्त गरेको सीमान्तको त्यो विहारमा भेला गराएर सोध्नुभयो, भगवान बुद्धले हामीहरूलाई महासतिपट्ठान सूत्रको देशना गरेर पठाउनु भएको छ। हे भिक्षुहरू, तिमीहरूले चाहिँ यो 3 महिना वर्षावास बस्दाखेरि कसरी बस्नेछौ? भगवान बुद्धले इरियापद चारवटा हुन्छ भनेर बताउनु भएको छ। त्यो इरियापद चारैवटा तिमीहरूले पालन गर्ने हो कि या चाहिँ एक दुईवटा पालन गर्ने हो भनेर त्यसरी बताउनु हुँदाखेरि प्रायः जसो भिक्षुहरूले चारवटै इरियापद हामीहरू बस्नेछौँ, चारवटै इरियापदलाई चाहिँ हामीहरूले प्रतिज्ञा गरिसक्यौँ भनेर उनीहरूले भने। हे भिक्षुहरू, खासमा तिमीहरूले चाहिँ यसरी भगवान बुद्धको जुन उपदेश छ त्यो उपदेशलाई पालन गर्दा अलिकति कठोर भएर कठिन चर्या गर्न पनि सक्नुपर्छ भनेर महापालले बताउनु। अब यो चारवटा इरियापद भनेको के हो त भन्दाखेरि तपाईँहरूले मैत्री सूत्रको अन्त अन्तमा पनि सुन्नुहुन्छ, तीर्थं चरं निसिन्नो वा शयानो वा। हामीहरू जीवनमा चाहिँ चार किसिमले प्रतिक्रिया क्रियाकलाप गरिरहेका हुन्छौँ। एउटा तीर्थं उभिनु, चरण सङ्क्रमण गर्नु या टहल्नु, निसिन्नो बस्नु, शयानो सुत्नु। यो चारवटा मध्ये ती भिक्षुहरूले के भने त हामीहरू चारैवटा पालन गर्ने हो भनेर त्यसरी अधिष्ठान गरिसक्यौँ भनेर भनेपछि भिक्षुहरूले सोध्नुभयो, त्यसो भए भन्टे तपाईँले चाहिँ कतिवटा इरियापद पालन गर्नुहुन्छ त भन्दा मैले त जम्मा 3वटा मात्र पालन गर्ने सोचेको छु। के के त भन्दा तीर्थं चरण र निसिन्न मात्र पालन गर्छु, उभिने, बस्ने र टहल्ने या सङ्क्रमण गर्ने या हिँड्ने। अनि तपाईँले चाहिँ कुन पालन गर्नुहुन्न त भन्दा म चाहिँ सुत्दिनँ, 3 महिनासम्म नसुत्ने, बरु सकिन्छ भने ध्यान भावना बसिरहने तर सुत्दिनँ, यो 3 महिनासम्म जसरी भए पनि पालन गर्छु भनेर उहाँले चाहिँ त्यसरी प्रतिज्ञा गरेको जनाएपछि हे भिक्षुहरू, तिमीहरू जसरी प्रतिज्ञा गरेका छौ त्यसरी तिमीहरू गर, म जसरी गरेको छु मैले त्यसरी नै गर्नेछु। किनकि यो मनुष्य जीवन भोलि के हुन्छ थाहा हुँदैन। जीवनमा हामीले पाएको मनुष्य जीवन पाएको धर्मलाई चाहिँ सदुपयोग गरेर मैले कठिन चर्या नै गर्ने निदो गरेँ भनेर उनीहरूलाई महापालले बताइसकेपछि उहाँहरू आफ्नो तरिकाले आचरण गर्नुभयो। हामीले पनि विभिन्न तरिकाले आचरण गर्न सक्छौँ। अब वर्षावासको केही समय मात्र बाँकी छ। यदि हामीहरूमा लोभ छ, द्वेष छ, मोह छ भने त्यो लोभ, द्वेष, मोह हटेर जाओस् या चाहिँ हटाउनुको लागि म प्रयत्न हुन्छु, या कसैको चाहिँ सुरापान गर्ने बानी छ, मद्यपान गर्ने बानी छ भने मैले यो 20 दिन बाँकी छ, 20 दिन भए पनि मैले हटाउँछु भनेर प्रतिज्ञा गर्न सक्छु। कसैको रिसाउने बानी छ भने कमसेकम म 20 दिन रिसाउँदिनँ भनेर प्रतिज्ञा गर्न सक्छु। हामीहरूले त पालन गर्न सक्दैनौँ, छिन छिनमै रिस उठ्छ भने तापनि कोसिस चाहिँ गर्न सक्छौँ, हैन? केही गरेर कोसिस गर्दा गर्दै पनि त्रुटि भयो भने फेरि माफी मागेर फेरि पालन गर्न सक्छौँ। त्यसैले चाहिँ हामीहरूले प्रतिज्ञा गर्नु आवश्यक छ। कोही कोही बिजनेस मान्छेहरूले, बिजनेस गर्नेहरूले मैले यति वर्षभरि म यो गरेरै छोड्छु भनेर उनीहरूले चाहिँ दृढ प्रतिज्ञा गरेर गरिरहेका हुन्छन्, चाहे रिस्क होस् चाहे जेसुकै होस्। यो पनि एक हिसाबले अधिष्ठान नै हो, हैन? त्यसरी चाहिँ हामीले अधिष्ठानको पालन गर्न सक्छौँ। यता जब महापालले सुत्दै नसुत्ने अधिष्ठान गरे, सुत्दै नसुत्दाखेरि उसलाई शारीरिक नभइकन शारीरिक थकान र मानसिक रूपमा चाहिँ उसलाई गाह्रो पर्न गयो। आँखालाई धेरै नसुत्दाखेरि आँखालाई चाहिँ धेरै गाह्रो अप्ठ्यारो पर्न गइसकेपछि बिस्तारै चाहिँ बिहान भिक्षाटन जाँदाखेरि पनि उसलाई धेरै गाह्रो पर्यो, किनकि निन्द्रा नै छैन, निन्द्रा नै पुर्याएको छैन। निन्द्रा नपुर्याउँदाखेरि बिस्तारै उसको आँखाबाट आँसु बर बर झर्न थाल्यो। एक समय केही भिक्षुहरू भिक्षाटनको लागि उहाँको कोठामा गएर ढकढकाउन गइकन भन्टे भिक्षाटनको समय भयो भनेर ढोका खोल्दाखेरि महापाल आँखाभरि आँसु गरेर आँसु चुयाएर बसिरहेको देख्नु। त्यसरी आँखाभरि आँसु चुयाएर बसेको र आँखाले धमिलो धमिलो देख्न थालेपछि भन्टेहरूले, भन्टे तपाईँ चाहिँ नसुत्नु भएको कारणले गर्दा यस्तो भएको हुन सक्छ, हामीले वैद्य बोलाइदिनेछौँ, किनकि उपासक उपासिकाहरूले हामीहरूलाई चतुर्प्रदेशको सेवा गर्छु भन्नुभएको छ, उहाँहरूलाई भनेर वैद्यलाई बोलाउँछु भनेपछि वैद्यलाई बोलाउन गएर वैद्य आउनुभयो। वैद्य आइसकेर उहाँको स्थिति देखेर तपाईले चाहिँ औषधि लिनुपर्ने हुन्छ भनेर तेललाई तताएर विभिन्न जडीबुटीहरू मिसाएर औषधि दिनुभयो। औषधि कस्तो त भन्दा भन्थे तपाईले यो औषधि सुतेर नाकमा हाल्नुपर्छ, उठेर हाल्न पनि मिल्दैन, बसेर हाल्न पनि मिल्दैन, सुतेर चाहिँ नाकमा हाल्नै पर्ने। अब आँखामा हाल्ने औषधि दिएको भए बसेर पनि हाल्न सकिन्थ्यो, तर नाकमा हाल्दा त कमसेकम सुत्नै पर्ने, ढल्किनै पर्ने स्थिति छ। अब के गर्ने त भन्दाखेरि उहाँले वैद्यलाई हुन्छ म औषधि लाउँछु भनेर त भन्नुभयो, तर उहाँले लगाएको औषधि नाकसम्म पुगेन। नाकमा नपुगेपछि उहाँको रोग निको भयो। तैपनि उहाँ चाहिँ भिक्षाटन जानुको लागि आफ्नो आचरण, आफ्नो जुन कर्तव्य पालन गर्न भिक्षाटन सकि नसकी गइरहनु भइरहेको। एक समय वैद्य भेट भयो, वैद्यले सोध्नुभयो, भन्टे तपाईँले औषधि हाल्नुभयो भनेर भन्दा हाल्न त हाले, तर तपाईँको यो रोग अहिलेसम्म निको भएको छैन। मैले अत्यन्तै मेहनत गरेर एकैछिनमा निको हुने, अरू औषधि प्रयोग गर्न नपर्ने गरेर तपाईँलाई धर्मतापूर्वक औषधि दिएको थिएँ, तर अहिलेसम्म पनि तपाईँको आँखाबाट आँसु आउन सिद्धिएको छैन। औषधि लगाउन तपाईँले केही भुल गर्नुभयो कि केही नमिलेको हो कि भन्दा उहाँ चाहिँ केही पनि नबोलिकन मौन बस्नुभयो। धेरै प्रश्नको पनि मौन बस्दाखेरि वैद्यलाई शङ्का लागेर भन्टेको कोठा हेर्न जान्छु भनेर कोठा हेर्न जाँदा त्यहाँ त पलङ नै छैन, खाट नै छैन। अन्य भन्टेहरूको लागि चाहिँ सुत्नुको लागि खाट छ, तर उहाँको कोठामा खाट नै नभएपछि तपाईँले औषधि लगाएको मिलेन होला, मैले तपाईँलाई चाहिँ औषधि सुतेर लाउनु भनेर भनेको थिएँ, तर यहाँ खाटै छैन, सुतेर लगाएर केही क्षण सुतेर आरामै गर्नु भनेर भनेको थिएँ, तर खाटै छैन भनेर भन्दा भन्टेले के भन्नुभयो भनेपछि मैले प्रतिज्ञा गरेको छु, म चाहिँ 3वटा मात्र ध्यान बस्छु, तर सुतेर चाहिँ ध्यान बस्दिनँ, यहाँ सुत्दिनँ भनेर प्रतिज्ञा गरेको छु भनेर वैद्यलाई भन्दा वैद्यले के भने भनेपछि भन्टे स्वास्थ्य नै ठुलो दान, जब स्वास्थ्य नै रहँदैन तपाईँ कसरी ध्यान बस्नुहुन्छ? त्यस कारणले गर्दा तपाईँ चाहिँ ध्यान बस्नुको लागि सक्षम हुनुको लागि पहिला रोग निको त पार्नु पर्यो भनेर भन्दा पनि दृढ प्रतिज्ञामा अडिग भएका उहाँ महापाल उहाँले सुन्नु भएन, मेरो प्रतिज्ञा मैले तोड्दिनँ, मेरो धर्म मैले तोड्दिनँ भनेर उहाँ चाहिँ आफ्नो प्रतिज्ञामा अडान लिनुभयो। वैद्यले पनि सम्झाउन नसकेपछि उहाँ जानुभयो। त्यसपछि भन्टेको स्थिति देखेर उपासक उपासिका अन्य भन्टेहरूले भन्टे तपाईँ अब भिक्षाटन जानु पर्दैन, हामी यही नै तपाईँलाई खानेकुरा ल्याइदिनेछौँ, आराम गर्नुहोला भनेर त्यहाँबाट उनीहरूले सेवा गर्न थाले। भन्टेले पनि आफ्नो प्रतिज्ञामा अडिग भएर दिनभर ध्यान बस्नुभयो। ध्यान बसिसकेपछि त्यत्रो दिनानुदिन ध्यान बसेर क्लेशलाई नष्ट गर्ने कोसिस गर्दा गर्दै गर्दा गर्दै एक समय उहाँले आफ्नो क्लेशलाई, लोभ द्वेष मोहलाई जरैबाट उखेल्नु भयो, अरहन्त लाभी हुनुभयो। सँगसँगै उहाँ अन्धो पनि हुनुभयो। यता अरहन्त पनि उहाँ लाभ गर्नुभयो, सँगसँगै अन्धो पनि हुनुभयो, यानि कि सधैँको लागि आँखा नदेख्ने गरेर उहाँ चाहिँ अन्धो हुनुभयो। भनेपछि उहाँलाई के भयो, दुवै फल एकैचोटि मिल्यो। यता कुशल कर्म गरेको फलले गर्दा उहाँ तृष्णाबाट मुक्त भइकन विमुक्ति ज्ञान अरहन्त लाभी निर्वाण प्राप्त गर्नुभयो, दुःखबाट पूर्णतया मुक्त हुनुभयो। र अर्को चाहिँ पूर्व जन्मको अकुशल कर्मको कारणले गर्दा त्यही समयमा उहाँले अकुशल कर्मको फल पाएर अन्धो पनि हुनुभयो। यसरी चाहिँ कुन बेला हामीहरूले के प्राप्त गर्छौँ, सुख सँगसँगै दुःख पनि आउँछ कि आउँदैन भन्ने कुरा यसले चाहिँ बताउँछ। त्यस कारणले खालि सुखको मात्रै पछि दौडेर दुःखलाई चाहिँ पन्छ्याउँदै जाने हो भनेदेखि हामीहरूलाई धेरै गाह्रो पर्ने हुन्छ। भगवान बुद्धले दुःखलाई पनि स्वीकार गरेर यो संसारमा दुःख छ, यो नै सही सत्य हो, बरु दुःखको कारणलाई बुझेर दुःखलाई निर्मूल पार्नको लागि समस्याको समाधानतर्फ जानुपर्छ, अनि मात्र समस्या पूर्ण रूपमा समाधान हुन्छ भन्ने कुरा बताउनु भइरहेको छ। समय नभएको कारणले गर्दा विशेष गरी हामीहरूले यो बुझ्नु आवश्यक छ, जुन महापालले आफ्नो अधिष्ठानलाई उहाँले कहिले पनि छोड्नु भएन, आफ्नो धर्मलाई उहाँले कहिले पनि छोड्नु भएन।
र सँगसँगै आफूले जुन भगवान बुद्धले बताउनु भएको जुन परम्परा छ, धुर छ, सिक्नुपर्ने कुरामा उहाँले ग्रन्थ केही पढेर सँगसँगै विपश्यनालाई चाहिँ आचरण गर्नुभयो। यानि कि निर्वाण पुग्नको लागि खालि पढेर मात्र हुँदैन, खालि ज्ञान लिएर मात्र हुँदैन, त्यो ज्ञानको आचरण गरेर गयौँ भने अनि मात्र निर्वाण पुगिन्छ भन्ने यो कुराले बताउँछ। हामीहरू पनि बिहारमा आएर खालि ज्ञान सुनेर मात्र हुँदैन, त्यो सुनेको ज्ञानलाई आचरण पनि गऱ्यौँ भने अवश्य पनि हामीहरू अरहन्त त हुन नसकौँला, तर दुःखबाट मुक्त हुनुको लागि केही स्टेप चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले यहाँ उपस्थित उपासक उपासिकाहरूले यी कुराहरूलाई मनन गर्दै जीवनमा आइपर्ने दुःख र दुःखको कारण, दुःखलाई निर्मूल गर्ने उपायलाई अपनाउँदै अगाडि बढ्न सकोस्। मनमा उत्पन्न हुने लोभ, द्वेष, मोहलाई हटाउँदै धर्मतापूर्वक जीवनयापन गर्न सकोस् भन्ने कामना सहित आजको यो धर्मदेशना यही टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।